के प्री इलेक्सन मुभ चाहिँ आउन लागेको हो त मार्केटमा? इलेक्सन आउनुभन्दा अगाडि चाहिँ बजारमा धेरै तरलता हुने गर्दछ है त। र ब्याङ्कले पनि इन्ट्रेस्ट रेट एकदमै कम गरेको अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ बजारमा लगानी भित्रिने चान्स चाहिँ एकदमै धेरै हाई हुन्छ। र बजार चाहिँ फ्युचर एक्सपेक्टेसनमा चल्ने कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अबको चुनावपछि चाहिँ हुन्छ नि एउटा राम्रो सरकार आउँछ भन्ने एउटा एक्सपेक्टेसन छ भने चाहिँ बजार अगाडि नै र्याली गरिदिन सक्छ है। सो आज हामी हेर्दैछौँ टेक्निकली के कस्तो भइरहेछ त, के त्यस्तै र्यालीहरू आउन लागेको हो कि कस्तो सिचुएसनमा छ त टेक्निकली नेप्से चाहिँ है त। त्यो कुराहरू आज हेरौँ र इच एन्ड एभ्री सेक्टर्स के कस्तो भइरहेछ त्यो पनि हेर्दैछौँ, कतिको स्ट्रेन्थ भइरहेछ पहिलाभन्दा त्यो कुरा पनि हामी हेर्दै जान्छौँ। र लास्टमा some of the stocks only for the educational purpose चाहिँ स्टक हन्टमा आउँछ है त। Now everyone, let's get into the chart. Now नेप्सेको analysis गरिदिउँ है, के कस्तो भइरहेछ त यो विकमा भन्दाखेरि हामीले हेर्न सकिन्छ एकदमै टाइट कन्ट्राक्सनहरू यो लेभलमा चाहिँ हामी देख्न सकिन्छ, प्राइसको कन्ट्राक्सनहरू टाइट भइरहेछ है। जसले चाहिँ के इन्डिकेट गरिरहेछ भन्दाखेरि चाहिँ यदि यो माथिको हाईहरू यदि ब्रेक गरेर जान्छ भने चाहिँ होइन, 2665को लेभल्सहरू ब्रेक गरेर जान्छ विथ हाई भोल्युम भने चाहिँ यसले आफ्नो माथिको रेजिस्टेन्सहरू है त 2695को लेभल, 2700को लेभल्सहरू चाहिँ ब्रेक गर्ने जस्तो देखिन्छ है। त्यो चाहिँ एउटा पोसिबिलिटी हुनसक्छ आगामी दिनमा। र प्राइस कन्ट्राक्सन हुँदै जाँदैछ, हामी हेर्न सकिन्छ एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न्सहरू चाहिँ बनाउँदै जान खोज्दैछ है। सो यो चाहिँ पोजिटिभ हुनसक्छ। यदि तल ब्रेक गऱ्यो भने खराब भइदियो होइन, बट अहिलेको माहौल हेर्दाखेरि चाहिँ र इलेक्सन पनि आउन लागेको कारणले गर्दाखेरि बजारमा एकदमै लिक्विडिटी बढ्ने हुँदाखेरि चाहिँ यसले र्याली दिन सक्छ है त, त्यो पोसिबिलिटी छ। बट त्यो पोसिबिलिटी हुँदै गर्दाखेरि पनि हामीले यत्तिकै लगानी गर्ने होइन कि आफ्नो सेटअपमा स्टक आएको छ कि छैन होइन, तपाईँको स्टक किन्ने बेला भएको छ कि छैन त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। तपाईँको र्याली नै आयो भने तपाईँको स्टक बनिरहेको छैन, सेटअप बनिरहेको छैन भने चाहिँ बाईको रिकमेन्डेसन हुँदैन है त त्यस्तो बेलामा। र यस्तो बेलामा के गर्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि एउटा स्ट्राटेजी बनाउनु भएको छ भने चाहिँ त्यो स्ट्राटेजीमा रहेर चाहिँ कुनै पनि स्टक्स आइरहेछ भने चाहिँ त्यसलाई हुन्छ नि प्ले गर्दै जान सकिन्छ है त। र अर्को कुरा म तपाईँलाई ब्रेथ एनालाइसिस गरेर देखाइदिन्छु है। मार्केट ब्रेथ पनि एकचोटि हेरिदिउँ किनभने एकदम इम्पोर्टेन्ट हुन्छ मार्केट ब्रेथ है। So percentage of stocks above 50 SMA के हुँदैछ त भन्दाखेरि यो लेभलदेखि हामी यो लेभलसम्म आउँदाखेरि हेर्न सक्छौँ पार्टिसिपेसन बढ्दै जाँदैछ 50 एसएमएमा है। सो अहिलेसम्ममा 45% अफ the stocks चाहिँ 50 एसएमए भन्दा माथि गएर बसिरहेछ भनेको चाहिँ अगाडिको सिचुएसन भन्दाखेरि हामी सर्ट टर्म हेर्छौँ भने चाहिँ राम्रो बन्दैछ र यहाँ स्ट्रक्चर बनाउँदैछ है त, प्याटर्न बनाउँदैछ कि कुनै पनि बेला यसले आफ्नो प्याटर्नहरू ब्रेक गरिदिन सक्छ यसमा पनि। सो जसले गर्दाखेरि चाहिँ पोजिटिभ हामीले देख्न सकिन्छ सर्ट टर्ममा है त। सो अलिकति हामी लङ टर्मबाट हेर्छौँ भने चाहिँ percentage of above stocks above SMA 200 हेर्छौँ भने चाहिँ अझै पनि तल बेसमै कन्सोलिडेसन्स गरिरहेछ है। झर्नुपर्ने कामहरू यसले गरिसकेको छ, झरिसकेको छ। अहिले पनि 40 कति 23% अफ the stocks चाहिँ 200 एसएमए माथि छ। बट एउटा राम्रो मोमेन्टम आउन लागि चाहिँ 50भन्दा माथि क्रस गर्छ, 200 एसएमए भन्दा माथि चाहिँ 50% of the stocks cross गर्छ भने चाहिँ त्यसपछि मोमेन्टम स्टार्ट भयो है, त्यसपछि मार्केटले एउटा टर्न लिँदैछ है भन्ने कुराहरू चाहिँ हामी बुझिन्छ है त। त्यसपछि हामी अलिकति एग्रेसिभ भएर हामीले प्ले पनि गर्न सकिन्छ। त्यो चाहिँ हामीले यदि मार्केट ब्रेथबाट हेर्छौँ भने चाहिँ त्यस्तो देखिन्छ है त। अब जब हामी सेक्टर्स एनालाइसिस गरौँ के कस्तो छ सेक्टर्सहरू, कुन सेक्टर्सहरूमा कस्तो के बनिरहेछ भन्ने कुरा हेर्दैौँ है त। सो फर्स्टमा जाउँ ब्याङ्किङ मेबी र्याली आउन सक्छ होइन, बेसमा आएर केही समय कन्सोलिडेसन गर्दैछ, अझै पनि त्यही लेभलमा छ। डेभलपमेन्ट ब्याङ्क अलरेडी यो लेभल ब्रेक गरेर माथि गएर टाइट कन्ट्र्याक्सन बनाउँदैछ है त। This is the tight contraction, हेर्न सक्नुहुन्छ कस्तो मजाले टाइट बनिरहेछ है। सो कुनै पनि बेला यसले माथिको पिभोट एरिया ब्रेक गर्छ भने माथि जान सक्छ है त। सो कुनै पनि स्टक्स तपाईँको हातमा आछ, आफ्नो स्ट्राटेजी अनुसार आछ भने चाहिँ हेर्न सकिन्छ डेभलपमेन्ट ब्याङ्कको स्टक्सहरू पनि आफ्नो रिस्क डिफाइन गरेर है त। त्यस्तै फाइनेन्स हेर्न सक्नुहुन्छ, finance still lower low lower आयो है, माथि गयो भने यहाँदेखि फेरि ओभरहेड सप्लाईहरू आइदिन सक्छ। त्यो चाहिँ केयरफुल्ली गरेर आफ्नो स्ट्राटेजी अनुसार गर्नु होला। होटल सेक्टर्स पनि हेर्न सकिन्छ, एउटा रेन्जमा छ है, कुनै पनि बेला रेन्ज ब्रेक गर्छ भने चाहिँ हेर्न सकिन्छ, बट अहिले स्टिल रेन्जमा छ, चपी हुनसक्छ है त। कुनै कुनै अब होटल स्टक्सहरू क्लिनली ट्रेडिङ रेन्जमा छ भने चाहिँ हेर्न सकिन्छ है त। त्यसो भए हाइड्रो पावर पनि यो लेभलमा बन्दैछ है, यो लेभलमा बन्दैछ। अब कुनै पनि बेला यो पिभोट एरियाहरू ब्रेक गर्छ भने चाहिँ राम्रो हुनसक्छ। 3450को लेभल्सहरू यसले ब्रेक गर्ने बित्तिकै त्यसपछि के हुन्छ त भन्दाखेरि मोस्ट अफ the hydro स्टक्सहरूमा ब्रेकआउट्सहरू start हुन्छ होइन। त्यसपछि लिडर हाइड्रो स्टक्समा चाहिँ हामी जान सकिन्छ है त। त्यसपछि इन्भेस्टमेन्ट भयो, त्यस्तै इन्भेस्टमेन्ट हामी हेर्न सकिन्छ। इन्भेस्टमेन्ट पनि त्यही हो होइन, यो लेभल्सहरूले ब्रेक गर्नै पर्यो। अहिलेको लेभल पिभोट एरिया भनेको यो हो होइन, 107 हो। सो यो लेभलहरू ब्रेक गर्छ भने चाहिँ हामीले हेर्न सकिन्छ है त। एन्ड लाइफ इन्सुरेन्स हामी हेर्न सकिन्छ, लाइफ इन्सुरेन्स स्टिल रेन्जमै छ है, एकदम चपी रेन्ज छ, कुनै पनि डिरेक्सन दिइसकेको छैन यसले है। सो त्यही कारणले गर्दाखेरि चाहिँ अझै पनि अब एज अ ट्रेन्ड ट्रेडर मैले भन्दाखेरि चाहिँ त्यस्तो आएको छैन स्टक्सहरू होइन। लाइफ इन्सुरेन्सको स्टक्सहरू बन्दैछ होइन, स्टेज वानमा बन्दैछ स्टक्सहरू चाहिँ, बट बाएबल पोइन्टमा चाहिँ आएको छैन है। सो अझै पनि कुर्न सकिन्छ, बट आफ्नो स्ट्राटेजी अनुसार अब कसैले सपोर्टतिर बाई गर्नुहुन्छ भने त आइरहेको होला मोस्ट अफ the स्टक्सहरू होइन। सो त्यो हेर्न सकिन्छ। अनि म्यानुफ्याक्चरिङ सर्टेन आइपी स्टक्सले गर्दा यस्तो देखिरहेको छ, but some of the micro के अरे म्यानुफ्याक्चरिङ स्टक्सहरू चाहिँ बन्दैछ है त, एकदमै राम्रो बन्दैछ। लाइक शिवम भयो, सर्वोत्तम भयो होइन, तिनीहरूमा र्यालीहरू आउनु सक्छ राम्रै भन्ने चाहिँ छ होइन। But this is only for the education purpose है, तपाईँहरूलाई कुनै पनि बाई सेल रिकमेन्डेसन होइन। सो आफ्नो एनालाइसिस आफै गरेर गर्नु होला। सो माइक्रो फाइनेन्स पनि तल्लो लेभलमा आएर बन्दैछ। सो 5060को लेभलहरू चाहिँ यसले ब्रेक गर्छ भने चाहिँ फेरि हायर हायरको स्टार्ट्स हुनसक्छ है त, राम्रो। त्यसपछि अर्को हेरौँ non life insurance। Non life insurance यहाँ रेन्ज बनाउँदैछ। If range brake गर्छ भने यो माथिको लेभलसम्म जान सक्छ होइन, यो रेन्जसम्म जान सक्छ, बट ट्रेन्ड ट्रेडरको लागि अझै पनि छैन। अदर्समा पनि रेन्ज छ। कुनै पनि स्टक्स यदि तपाईँको बाएबल पोजिसन्सहरूमा छ भने चाहिँ यदि यो ब्रेकआउट गर्छ भने त्यो लिडर कुनै पनि अदर्सबाट लिडर स्टक छ भने चाहिँ जान सक्छ है त राम्रैसँगले। लाइक कुन कुन छ अदर्सबाट? प्योर होला होइन, अलरेडी ब्रेकआउट गरेर गइसकेको छ। प्योर स्टिल पोजिटिभ छ। ओ my God होइन, एकोमुलेसन हेरौँ न कस्तो भएको छ प्योरमा है। त्यसपछि यो कुन छ अर्को? झापा पनि प्योर के होला, बट यसको चाहिँ अलि हल्का डिस्ट्रिब्युसन जस्तो देखिरहेको छ माथि पुगेपछि चाहिँ है। सो स्टक्सहरू हेर्न सकिन्छ है त। यदि राइट साइड कन्सोलिडेसन गर्छ र पावरफुल ब्रेकआउट सर्चको स्पेसली आइपिओ स्टक्सहरूमा फोकस गर्न सकिन्छ, किनभने आइपिओ थिम भइरहेछ अहिले त्यहाँ होइन, म्याक्सिमम् मनी फ्लो चाहिँ त्यतातिर भएको जस्तो देखिन्छ रिसेन्टली, त्यो हेर्न सकिन्छ है त। त्यस्तै अब कुन छ अर्को? ट्रेडिङ। सो ट्रेडिङ हामी हेर्न सकिन्छ, ट्रेडिङ बेसमा उ गरिरहेको छ। यसको एसटिसी हेरिदिउँ होइन, ट्रेडिङमा हेर्ने हो भने एसटिसीमा तपाईँको एकोमुलेसन एकदम हेभी, यो लेभलदेखि एकदम हेभी एकोमुलेसन भइरहेछ है। अब कुनै पनि बेला यो रेन्ज ब्रेक गर्छ, 2793को लेभल्सहरू यदि ब्रेक गर्छ, माथि कन्सोलिडेसन गर्छ भने चाहिँ हेर्न सकिन्छ है त, किनभने फेरि अर्को र्यालीहरू दिन सक्छ एसटिसीहरू स्टक्सहरूले पनि है। सो पोजिटिभ छ यिनीहरू सबै स्टक्सहरू अहिलेको फेजमा। सो अहिलेको अवस्था कस्तो छ त भन्दाखेरि चाहिँ अगाडिको सिचुएसनहरू भन्दा चाहिँ अलिकति बेटर हुँदै आउँदैछ, स्ट्रक्चरहरू स्ट्रक्चरली अलिकति म्याच्योर हुँदै जाँदैछ होइन, जसले गर्दाखेरि चाहिँ एउटा र्यालीहरू चाहिँ आउन सक्छ है त। अब मेबी एउटा स्ट्रङ हुन्छ नि, तपाईँको 3200 ब्रेक गर्ने र्याली नआए पनि एउटा सानो स्विङहरू हुन्छ नि, जसले चाहिँ एउटा हुन्छ नि बेस बनाओस् के होइन, अब त्यहाँबाट नझर्ने एउटा बेस बनाउन सक्छ क्या स्टक्सहरूले होइन। हामी हेर्छौँ भने अगाडि पनि के भएको छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा स्ट्रङ मुभ आउनुभन्दा अगाडि चाहिँ एउटा सानो र्याली आएको हुन्छ। जस्तै यो बेला यो मुभ आउनुको लागि चाहिँ यो बेस जरुरी थियो है त। हरेकचोटि लो लो लोमा आएर गइरहेको थियो भने यसले आफ्नो हायर लोज यहाँ क्रिएट गरेको थियो होइन नेप्सेले, जसमा चाहिँ के भयो त भन्दा पार्टिसिपेसन एकदमै हाई भएको थियो यो लेभलमा होइन। स्टक्सहरूको पार्टिसिपेसन तपाईँले गएर हेर्न सक्नुहुन्छ भने मोस्ट अफ the स्टक्सहरू चाहिँ स्टेज वानमा थियो होइन, अनि स्टेज टूमा ट्रान्जिसन भइरहेको थियो, जसले चाहिँ के देखाउँथ्यो भन्दाखेरि चाहिँ ल अब चाहिँ मार्केटमा ब्रेकआउट्स हुन लागेको छ, ठुलै ब्रेकआउट्स हुन लागेको छ भन्ने कुराहरू चाहिँ हामीले यो फेजतिर चाहिँ देखिन्थ्यो होइन। सो त्यही फेजको लागि चाहिँ अब के हुनु पऱ्यो भन्दाखेरि चाहिँ यो ब्रेकआउट गर्नु पऱ्यो र माथि केही कन्सोलिडेसन गरेर चाहिँ मोस्ट अफ the stock चाहिँ माथि बसिदिनु पऱ्यो क्या होइन। सो त्यो भइदियो भने चाहिँ अनि त्यसपछि ल अब चाहिँ 3200 ब्रेकआउट गर्ने र्यालीहरू चाहिँ आउन सक्छ भन्ने चाहिँ हामीले मान्न सकिन्छ है त। Now everyone, अब हामी जाउँ स्टक हन्टमा है त, के कस्तो भइरहेको छ त स्टकहरूमा भन्ने कुराहरू चाहिँ सम अफ the stocks मलाई फेभरेट लागेको only for the educational purpose चाहिँ यहाँ सेयर हुन्छ, एनालाइसिस हुन्छ है त। यसलाई कुनै पनि तपाईँहरूले बाई सेल रिकमेन्डेसन नगर्नु होला, नसोच्नु होला होइन, यसमा ठुलो लस पनि हुनसक्छ है त। सो यसलाई चाहिँ रिस्क म्यानेजमेन्ट गरेर मात्रै खेल्नुपर्ने हुन्छ है। सो फर्स्टमा जाउँ हामी के हेरौँ, राधी है। राधीमा जाउँ, के भइरहेछ त? लिडर स्टक्सको नेचर कस्तो हुन्छ त भन्दाखेरि यस्तो हुन्छ, राधी जस्तो हुन्छ है। हामी चाहिँ जहिले पनि बटम बटम या तल तल आएको 52 विक्स लोमा आएको स्टक्सहरू हेर्छौँ भने हामी जहिले पनि यदि लिडर स्टक पक्रिने हो भने 52 विक्स हाई छेउछाउको स्टक्सहरू हेर्नुपर्छ। त्यहाँ चाहिँ राम्रो प्याटर्न बनाएको स्टक्सहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है त। लाइक this होइन, जस्तै यो 52 विक्स हाई छेउछाउ पुगेपछि चाहिँ कस्तो खालको कप विथ ह्यान्डलहरू बनाएको थियो यसले होइन। त्यसपछि फेरि यो लेभलमा हामी हेर्छौँ भने सेम सिमिलर टाइप अफ प्याटर्न्सहरू बनाउन सक्छ, केही समय राइट साइड कन्सोलिडेसन गर्न सक्छ होइन। र अर्को कुरा फन्डामेन्टली हामी हेर्छौँ भने पनि एकदमै राम्रो स्टक छ है त। अर्निङ वाइज तपाईँको लगातार 5 इपिएसबाट बढ्दै गएर लाइक 20 इपिएस र अहिलेको सिजन अगाडिको क्वार्टरमा कति आएको थियो, 60 इपिएस आएको थियो अर्निङ पर सेयर। त्यसरी हेभी हुन्छ नि पर्सेन्टेज वाइज एकदमै ह्युज पर्सेन्टेज वाइज चाहिँ इन्क्रिज भइरहेको छ यसको इपिएसहरू, जसले गर्दा चाहिँ एउटा क्याटलिस्ट भइरहेछ है त।
यसले गर्दाखेरि चाहिँ एउटा फर्दर पुस गर्ने गर्छ प्राइसहरूलाई चाहिँ। सो पोजिटिभ मान्न सकिन्छ यसबाट हेर्दाखेरि हामीले है। सो अब के हुन्छ त भन्दाखेरि चाहिँ एउटा राम्रो बेसहरू बनाउँदैछ यसले होइन। सो भोल्युमहरू एकदम इन्क्रिज भएको देखिन्छ। र अर्को कुरा हामी रिलेटिभ स्ट्रेन्थ वाइज हेर्छौँ भने पनि हायर हाई अलरेडी यसले हाई बनाइसकेको छ। That means leader stock छ अहिले मार्केटमा यो। र अर्को कुरा कसरी कन्फर्मेसन गर्न सकिन्छ भन्दाखेरि चाहिँ लिडर स्टक प्राइस वाइज हुँदा हुँदै गर्दा पनि यसको भोल्युम वाइज होइन, लाइक स्मार्ट मनीले होल्ड गरिरहेको छ छैन त्यो स्टक्स हामी हेर्छौँ भने चाहिँ स्मार्ट मनी होल्डिङ यो इन्डिकेटरबाट हामी हेर्न सकिन्छ। यसले already all time high break गरिसकेको छ है त। So that is very very powerful है। सो जसले गर्दाखेरि चाहिँ यदि कुनै पनि राइट साइड कन्सोलिडेसन ह्यान्डल बन्छ राम्रोसँगले, सेकआउटहरू गर्छ भने त झन् त्यो त सुनमा सुगन्ध भयो है। सो त्यसपछि चाहिँ हामीले हेर्न सकिन्छ यस्तो स्टक्सहरूलाई अहिलेको लागि वाच लिस्टमा राख्न सकिन्छ होइन। सो लो चिटतिर बाई गर्नेहरूले यतातिर बाई गर्न सकिन्छ। अब ह्यान्डलतिर बनाउने चिट एरियाहरूतिर बाई गर्ने हो भने गर्न सकिन्छ यतातिर होइन। सो अब कस्तो खालको प्याटर्न बन्दा चाहिँ राम्रो भन्दाखेरि चाहिँ अब यो लेभलहरू ब्रेकआउट गरेको छ होइन। सो if यो रेन्जतिर यदि यसले आफ्नो रेन्जहरू कन्सोलिडेसन्स गरेर चाहिँ ब्रेकआउटहरू दिन्छ भने चाहिँ एकदम बेस्ट हुन्छ है त। सो बत्ती गएको अवस्था छ है, त्यही पनि हामी कन्टिन्यू गरौँ। सो यो टाइपको हुने कुनै पनि प्याटर्न्स अब यही त बनिहाल्छ भन्ने त हुँदैन होइन। अलिकति माथि गएर पनि यहाँ माथि पनि बनाइदिन सक्छ के प्याटर्न्सहरू होइन, माथि गएर पनि बनाइदिन सक्छ। सो कुनै पनि प्याटर्न बनाउँछ, कतै पनि बनाउँछ, नियर 52 विक्स हाई छेउछाउ बनाउँछ भने कन्सिडर गर्न सकिन्छ हामीले है त। एक दुईचोटि सेकआउट पनि गरिदिन सक्छ, बट छोड्न भएन स्टक होइन, यदि एकदम पावरफुल भइरहेछ भने। त्यसपछि अर्को हेरौँ ढेल। सो ढेल हेरौँ है त के भइरहेछ त्यसमा। सो यहाँ स्ट्रङ ऱ्याली आएको छ, यो लेभलमा हेर्न सकिन्छ हामी स्ट्रङ ऱ्याली। अब यसलाई कन्फर्मेसन गर्नलाई हामी एकचोटि हेरौँ, स्मार्ट मनीको होल्डिङ हेरौँ है त। के भइरहेछ त भन्दा यहाँ सेलिङ आइरहेको छैन है त, सेलिङ आइरहेको छैन, एकोमोडेसन्स भइरहेछ। यहाँ हल्का यो लेभलमा हामी रेड क्यान्डलहरू त देख्यो। रेड क्यान्डलमा के भइरहेछ त भन्दाखेरि पोजिसन अझ बढाइरहेको छ है त स्मार्ट मनीहरूले। भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि सेल गर्न खोजिरहेको छैन स्मार्ट मनीले अहिलेको अवस्थामा भन्ने देखिन्छ है। र अर्को कुरा रिलेटिभ स्ट्रेन्थ वाइज हेर्छौँ भने आइरहेछ। सो अलरेडी लिडर स्टक्स भइहाल्यो है त। त्यसपछि अब यहाँ टाइट कन्ट्राक्सनहरू केही दिन बनाएर चाहिँ यदि यो पिभोट एरियाहरू ब्रेक गर्छ भने चाहिँ र भोल्युम आउनु पऱ्यो स्ट्रङली, त्यसपछि र्यालीहरू कन्टिन्यू गर्न सक्छ होइन। सो एउटा पोजिटिभ ढेल पनि रहेको छ। अब यसले के गर्न सक्छ त भन्दाखेरि अब टाइट कन्ट्राक्सनहरू केही दिन यहाँ बसेर होइन, यदि यसले यो हाई चाहिँ यसरी ब्रेक गरेर जान्छ भने चाहिँ एकदम राम्रो हुन्छ है त है। सो हाईहरू ब्रेक गरेर जान्छ भने चाहिँ एकदमै पोजिटिभ हुनसक्छ। र आइपिओ स्टक्स, रिसेन्ट आइपिओ स्टक्सहरूको चाहिँ एउटा हुन्छ नि स्ट्रेन्थ एकदमै पावरफुल हुन्छ क्या, हुन्छ नि एउटा अल्फा स्टक्समा हुनुपर्ने नेचर हुन्छ होइन, लाइक धेरै भोलाटिलिटी हुन्छ नि तपाईँको माथि तल तल माथि फास्ट गर्ने भन्दा पनि एक सोह्रो एउटा मुभ जाने, बरु झर्दाखेरि पनि एक सोह्रो झर्ने त्यो टाइपको हुन्छ, जसमा चाहिँ ट्रेड गर्न एकदम इजी हुन्छ है त। त्यस्तै अर्को जाउँ युएमएचएल। सो युएमएचएल पनि पर्फेक्ट स्टक छ है त, किन भन्दाखेरि अलरेडी यसको नेचरै अल्फा स्टक्सको छ क्या है। सो कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको माथि जाँदाखेरि चाहिँ सरर जाने, तल झर्दा चाहिँ त्यति स्ट्रङली नझर्ने होइन। त्यसपछि अर्को कुरा भन्दाखेरि पनि एकदम प्राइस एक्सन हेर्दाखेरि नै इजी टाइपको के, ट्रेड गर्न इजी टाइपको प्राइस एक्सन्सहरू छ होइन, धेरै त्यो कचाकुचुक कचाकुचुक भोलाटिलिटी छैन है। सो जसले गर्दाखेरि चाहिँ के देखाउँछ त भन्दाखेरि अब यहाँदेखि हामी एकुमुलेसन हेर्न सक्छौँ भने स्मार्ट मनीको एकुमुलेसन हेभी भइरहेछ, नियर अल टाइम हाई छेउमा छ है, जहाँ कन्सोलिडेसन गरिरहेछ। अलरेडी यसले बेस बनाइसकेको छ, एराउन्ड कतिको 150 दिनको बेस बनाइसकेको छ है। र तपाईँको यो बेसमा हामीले हेर्नुपर्ने भनेको चाहिँ के हो त भन्दाखेरि यदि बेस बनाइरहेछ भन्दाखेरि चाहिँ स्मार्ट मनीले होल्डिङ गरिरहेछ कि डिस्ट्रिब्युट गरिरहेछ त भन्दाखेरि चाहिँ यो बेसमा हेर्छु भने एकदम राइजिङ होल्डिङ भइरहेछ है त। सो होल्डिङ राइज भइरहेछ। सो यसले आफ्नो अल टाइम हाई अगाडिको पनि ब्रेक गरिसकेको छ होल्डिङ वाइज होइन, जसले के देखाउँछ त भन्दाखेरि र रिसेन्टली हामी एकदमै टाइट क्यान्डल्सहरूमा हेर्न सकिन्छ भोल्युमहरू एकदम ड्राइभ भएको छ है। सो जसले गर्दाखेरि चाहिँ ब्रेकआउट पनि एकदम क्लियर आएको छ र भोल्युममा ब्रेकआउट गरेको छ, एभरेज भोल्युमभन्दा 4-5 गुणा नै बढी भोल्युम आएको छ होइन। सो के भन्ने त भन्दाखेरि पर्फेक्ट छ क्यान्डिडेट, बट स्टिल यसलाई टेक डाउन गर्नलाई चाहिँ केही समय कन्सोलिडेसन गर्न सक्छ होइन। सो राम्रो हो कन्सोलिडेसन गरेको, अझ केही समय यसमा ह्यान्डल जस्तो बनाएर ब्रेक गर्छ भने चाहिँ पर्फेक्ट हुनसक्छ है त। सो यसलाई पनि हामीले कन्सिडर गर्न सकिन्छ। युएमएचएल पनि एकदम राम्रो लागिरहेछ मलाई। बट यो भन्दै गर्दाखेरि यदि राम्रो स्टक छ भने, लिडर स्टक छ भने पनि झर्दा पनि त्यसरी नै झर्छ है त। सो त्यसको लागि स्ट्रिक्ट स्टप लस हुनु पऱ्यो। कुनै पनि ब्रेकआउट क्यान्डल देख्नुहुन्छ भने त्यो क्यान्डलको लोमा स्टप लस राखेको हुन्छ है। तपाईँहरूले एकदम एक्टिभली म्यानेज गर्नु सक्नुहुँदैन भने पनि लोमा स्टप लस राखेर प्ले गर्दा सकिन्छ।
त्यस्तै अर्को हेरौँ साम्भी। साम्भी पनि हेर्न सक्नुहुन्छ, एकदम गजबको छ है त। यसले त आफ्नो अल टाइम हाई होल्डिङ नै ब्रेक गरेर गइसकेको रहेछ होइन, स्मार्ट मनी होल्डिङ हेरिन्छ भने। र अर्को कुरा के हेर्न सकिन्छ त भन्दाखेरि है त, यो लेभलमा तपाईँले हेर्न सक्नुहुन्छ स्ट्रङ भोल्युममा स्मार्ट मनीले बाई गरेको छ है। र रिलेटिभ स्ट्रेन्थ हेर्नु छ भने एकदमै already all time high break गरेर गइसकेको छ। This is the अब कस्तो स्टक्स भन्दाखेरि चाहिँ यदि यसले कस्तो खालको प्याटर्न बनायो भने चाहिँ यसले राम्रो हुन्छ त भन्दाखेरि अब यो कप त बनायो यसले, अब ह्यान्डल बनाउनु पऱ्यो यो लेभलमा होइन। ह्यान्डल कसरी बनाउँछ त्यो हेर्नु पऱ्यो है। सो यो फर्स्टमा बुझ्नुपर्ने कुरो चाहिँ एउटा ट्रेन्ड लाइन ब्रेक गर्नु पऱ्यो, यसले लिक्विडिटीहरू भरपुर लिनु पऱ्यो स्टककोहरू होइन। त्यसपछि राइट साइड कन्सोलिडेसन्सहरू जानु पऱ्यो होइन, कसरी गर्ने अब यहाँ लिक्विडिटीहरू लिएको हुनु पऱ्यो। त्यसपछि कुनै पनि बेला यसरी ब्रेक गर्छ भने चाहिँ एकदम पर्फेक्ट हुन्छ क्या, पर्फेक्ट ह्यान्डल हुन्छ यसरी भयो भने चाहिँ है। नियर अल टाइम हाई अथवा कुनै पनि स्टक्सहरूले चाहिँ अल टाइम हाई ब्रेक गरेर माथि कन्सोलिडेसन गर्छ है त। दुवै केसमा ह्यान्डल बनेको हुनु पऱ्यो र केही 1 मन्थ जतिको ह्यान्डल बनेको छ भने एकदम राम्रो होइन है। सो 1 month, 1.5 months त्यस्तो ह्यान्डल छ भने चाहिँ एकदमै पर्फेक्ट हुन्छ। त्यसपछि ब्रेकआउट गर्छ भने एकदम राम्रोसँगले चाहिँ कन्फिडेन्टली हामीले ट्रेड गर्नु पनि सकिन्छ है त। सो एउटा अर्को क्यान्डिडेट साम्भी पनि राम्रो लागेको छ मलाई। र अर्को रहेको छ एमएसएचएल। सो एमएसएचएल चाहिँ किन मन परेको भन्दाखेरि चाहिँ एउटा तपाईँको यो लेभलको एउटा कति 269 74 डेजको एउटा सानो कन्सोलिडेसन ब्रेक गरेको थियो अस्ति, तर भोल्युम चाहिँ आएको थिएन। बट भोल्युम आएन भन्दै गर्दा पनि हामीले के हेर्न सकिन्छ त भन्दाखेरि भित्र के भइरहेछ त होइन। भित्र हामीले यदि यसलाई हेर्छौँ भने के भइरहेछ त भन्दाखेरि एकदमै ठुलो एकुमुलेसन होइन। यो लेभलदेखि नै तपाईँको प्राइस झर्नु मानेर प्राइस झऱ्यो पनि तपाईँको एकुमुलेसन बढ्दै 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 अल टाइम हाई पनि ब्रेक गरेर माथि गइसकेको छ एकुमुलेसन होइन। जहाँ चाहिँ ब्रोकर होल्डिङबाट हेर्छौँ भन्दाखेरि चाहिँ टप होल्डिङ ब्रोकर्समा चाहिँ एफबी एकुमुलेसन्सहरू भइरहेको देखिन्छ है त। सो त्यसपछि अब राइट साइड कन्सोलिडेसन भइरहेछ। अब हामीले हेर्नुपर्ने भनेको चाहिँ यो लेभलमा केही समय खेलोस् होइन, केही समय खेलोस् र यदि ब्रेक गर्छ भने यस्तो टाइपको ब्रेकआउट दिन्छ भने चाहिँ एकदम पर्फेक्ट ब्रेक हुन्छ। So just for the watch list हामीले हेर्न सकिन्छ यो स्टकलाई पनि है त। So these are the stocks है त। यो विकको स्टक्सहरू चाहिँ यिनीहरू छ र यसलाई ट्रेड नगर्नु होला, just for the educational purpose चाहिँ कसरी चाहिँ हामीले एउटा मोमेन्टम ट्रेडिङ कसरी गर्न सकिन्छ र मोमेन्टम इन्भेस्टिङ कसरी गर्न सकिन्छ भन्ने खालको कुरा चाहिँ मैले राखेँ होइन, जसलाई चाहिँ तपाईँहरूले हेरेर एकदमै राम्रो सिकेर मात्रै गर्न सकिन्छ। यदि सिक्न मन छ भने मेसेज गर्न सक्नुहुन्छ वाट्सएपमा होइन, राम्रोसँगले सिकिन्छ कसरी रिस्क म्यानेजमेन्ट गर्ने, कसरी पोजिसन्स बिल्डअप गर्ने होइन। सो त्यो कुराहरू हुन्छ, त्यही छ है त। So these are the stocks जुन चाहिँ एकदमै गजबले बढ्न पनि सक्छ होइन आगामी दिनहरूमा, त्यो चाहिँ अब हामीले हेर्दै जानुपर्ने हुन्छ है। So thank you everyone for watching this video till now. See you in next video है त।